ब्लक अन्त हेल्थ आइसिडिएसबाट गरेको।
कहाँदेखि कहाँसम्म गर्नुहुँदैछ
यो हाम्रो बिजनबारी हामी डल्लै हो, बिजनबारी अन्त तनपुरे पुलबजार डल्लै हस्पिटलहरू डल्लै गर्नुहुँदैछ।
र के सोच लिएर तपाईँले आज यो गर्नुभएको?
यो चाहिँ के भने अहिले अब पुरा डेङ्गु मान्छेलाई ज्वरोहरू आउँदैछ, अनि त्यही कारणले गर्दा चाहिँ अब हाम्रो यहाँ डेङ्गुहरू हुन्छ भनेर चाहिँ एडभान्स हामीले चाहिँ गरेको हुन्छ भन्ने चाहिँ छ, आशंकाले चाहिँ गर्दैछ।
हुन्छ भन्ने आशंकाले चाहिँ अब गरेको, गर्नु राम्रो पनि हो नि त। अब आफूले आफै अब
यो ठिकै हो, गर्नु त राम्रो हो, तर यो डेली गर्नुपर्ने हो कि यो सालमा महिनामा एकपल्ट गर्ने हो?
यो चाहिँ सालमा एकताल गर्छौँ हामीले, पहिला नै हामीले यो गरेकै हो।
जब चाहिँ अब हामीले हेल्थ डिपार्टमेन्टले अब हामीले उयो दिएको नि त, उयो अब अथोरिटी दिएपछि चाहिँ अब हामीले पनि यो थालेको हो।
अथराइज दिएर हेल्थ अथराइज लिएर चाहिँ हामी अस्ति मिटिङ जस्तो पनि बसेको थियौँ जिपीमा सेक्रेटरीसँग।
हजुर।
अनि सेक्रेटरीसँग बस्दाखेरि चाहिँ हामी आइसिडिएस, हेल्थ, एसएचजी तिनटै डिपार्टमेन्ट मिलेर चाहिँ यो आज गरेको हामीले प्रोग्राम।
के अरूलाई चाहिँ तपाईँहरूले के मेसेज दिन चाहनुहुन्छ यो सफाइ राख्नेको विषयमा?
अब यो सफाइ राख्नु लागि चाहिँ अब सबैले घर वरिपरि नै है सफाइ राखोस् होइन, जतासुकै कुहिएकोहरू होइन सिसाहरू चाहिँ नफ्याँकिदियोस्, अब जे पनि हो त्यस्तोहरू चाहिँ नफ्याँकिदियोस्।
कुहिएको होइन, जे पनि
र यहाँको जनताको अलिकति गुनासो छ कि तपाईँहरूले त पैसा त लानुहुन्छ त टाइममा गाडी पनि आउँदैन अरे।
टाइममा गाडी त आउँछ हौ।
टाइममा त अब गाडी त आउँदैछ, यो कुरो चाहिँ अस्ति पनि माथि भएको थियो। अन्त यो अब गाडी घोडा भन्ने कुरो चाहिँ अब यस्तो हो, किनभने अब को कोलाई बिग्रिन्छ, त्यति बेला नै हामीले प्लेसमा चाहिँ अर्को पठाउने कोसिस चाहिँ गर्छौँ, कतिजना त हामीले पठाएको नै छौँ। र अब फेरि अहिले बर्खाको टाइम छ, त्यति बेला ठुलो पानी पनि परेको हुन्छ, अन्त फेरि अब को कोलाई काम गर्नेहरू पनि बिमार हुन्छ होइन, उनीहरूलाई नै पानीमा भिज्दा अब त्यो दुर्गन्धहरूले उनीहरू कति को कोलाई बिमार पनि हुन्छ, त्यो कारणले गर्दा नि त्यो गाडीहरू आउनु को कोलाई ढिलो हुन्छ।
होइन, दुर्गन्ध त हुन्छ, तपाईँहरूले चाहिँ टाइममा त पैसा उठाउनु हुँदैछ, तर टाइममा चाहिँ गाडी चाहिँ किन नआएको? जनताको त्यो गुनासो छ।
त्यही त भन्दैछु त, अन्त गाडी घोडा भन्ने कुरो रिप्लेसमा त आउँछ, त्यो अब को कोलाई ढिलो पनि आउँछ होइन।
गाडी घोडा त रिप्लेसमा त आउनु, अरू पनि त मान्छे छ।
अब रिप्लेसमा त उनीहरूले जस्तो हामीलाई काम गर्नेहरूले खबर गर्छ गाडी बिग्रियो भनेर, त्यति बेला चाहिँ हामी जो गाडीको मालिक छ उहाँलाई हामी खबर गरेर पनि अस्ति नै हामीले अर्को गाडी चाहिँ पठाएको थियौँ। यसमा चाहिँ अब जनताहरूले नै अलिक बुझिदिनुपर्छ है। अब यो चाहिँ अब सबै जनताहरूको सपोर्टले नै यो काम चलिरहेको छ, अब यो हामीले मात्रै गरेर नि हुँदैन होइन, त्यो चाहिँ उनीहरूको कोसिसले है, हाम्रो पुल बिजनबारी तनपुरे ग्रामवासीहरूको सबैजनाको कोसिसले गर्दा नै हाम्रो यो सोलिड वेस्ट चलिरहेको छ।
तपाईँ हामीको उयोले नै अब यो सबै भइरहेको छ नि।
उहाँहरू सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ।
अब तपाईँले जुन दिन जति बेला त्यो गाडी ढिलो आउँछ के हुन्छ, तपाईँहरूले अब डेट बाई डेट गरेर तपाईँहरूले अब सोध्नु सक्नुहुन्छ जग्गामा गएर क्या, आज आएन, फल्ना दिन आएन, यो डेटमा आएन, किन नआएको भनेर भन्दा सायद अब त्यसको के समाधान हुन्छ कि भन्ने जग्गामा भन्नु पऱ्यो। अब बाहिर बाहिर भनेर त भएन, के मनमा गुनासो त्यो त पोख्नु पऱ्यो।
होइन, आम जनतालाई चाहिँ के छ भने अब तपाईँले एउटा सानो चिजको लागि कम्प्लेन गर्दैन, ठिकै छ, तर उनीहरूकोमा त्यो अब जुन कुहेको हुन्छ सामान त्यो पडिरहेको हुन्छ र यो पनि मना छ कि यहाँको खोलामा नफ्याँक्नु अरे, ठिकै छ, यो भिडियोबाट चाहिँ डाइरेक्ट यो छ, त त्यो समयमा चाहिँ त्यो के गर्ने त?
हजुर।
त्यो चाहिँ अब किनभने त्यही भनेर त सब्जीको कुहिएको एकपट्टि, घरको सरसामान, घरको कागज सिसाहरू चाहिँ अलग अलग दिनु भनेर चाहन्छु। यो सब्जीको चाहिँ हामीले पर एग्रिकल्चरमा मलहरू बनाउनु हुँदैछ होइन, त्यहाँ चाहिँ मलहरू बनाउनु छ, त्यहाँ अलग्गै छ मान्छे। अन्त हामीले अहिले यो जुन कागजहरू सिसाहरू लगेको पर हामी उयसमा फ्याँक्दैछौँ, सिसा पनि यसरी अब उयसमा होस्, बाहिरतिर नछरोस् भनेर चाहिँ हामीले बदल ब्यान गरेर चाहिँ बदलमा हालेर होइन, त्यसको पनि अस्ति हामीले प्रोग्रामहरू पनि राख्यौँ होइन। अनि त्यसको चाहिँ पर के भन्छ त्यो जग्गाको नाम त
उयो होला हौ, के टाढो हौ, दिल्ली टाढो हौ के
डिर्बिटार केमा बनाएको छौँ, त्यहाँ लानुहुन्छ। अनि सब्जीको चाहिँ यता कम्पोस्ट मल बनाउनु हुँदैछ एग्रिकल्चरमा।
एग्रिकल्चरमा।
यही भनेर धन्यवाद।
त्यो पनि हो, त्यो पनि हो। फेरि यस्तो नि त, अब त्यो के, अब त्यो कुहिएको पछाडिको के गर्नु, यो के गर्नु, सुक्खा कता गिलो कता हो भनेर हामीलाई भिडियोले दिनुभएको थियो, एउटा ट्रेनिङ जस्तो दिनुभएको थियो। त्यही लिएर हामीले घर दैलो अभियान हामी पनि गरेकै हो है।
तर जनता त सतर्क भएर त्यो तपाईँहरूले एवेरनेस गर्नुभयो, त्यो त ठिकै कुरा हो कि अलग अलग गरेको छ, तर यहाँ एन्सर त्यो पाएको छैन। जुन समय गाडी अब कुहियो, 2 दिन कुहिएर त त्यो अझै घरमा त अझै गन्दगी फैलिन्छ होइन, त्यहाँ मान्छेले अझै त्यो कुह्यो भने के मान्छे अझै बिमार हुन्छ, त्यो समयमा चाहिँ त्यो चाहिँ के गर्ने हो?
त्यो चाहिँ अब
अब त्यो त अब त्यही त अब आएर तपाईँहरूले पनि यसो भन्नु पर्यो, भन्नु सक्नु
होइन, अब
होइन, डिपार्टमेन्टलाई त एउटा प्रत्येक मान्छेले त गएर चाहिँ तपाईँहरूलाई चाहिँ त इन्फर्म गर्नु सक्दैन।
पर्यो नि त। हामी त अब त्यो सक्दैन,
त त्यो टाइम तपाईँहरूलाई याद छ कि आज गाडी आयो कि आएन, होइन? किनकि तपाईँहरूले एउटा एनजिओ चलाउनु हुँदैछ, एउटा एसएचजी चलाउनु हुँदैछ, त्यो टाइममा चाहिँ तपाईँहरूले चाहिँ गाडी आएन भने तपाईँले इन्क्वायरी गर्नु हुँदैन?
म बिहान चाहिँ एकताल 6:30, 6देखि 6:30 भएपछि म सिटी बजेन भने चाहिँ एकताल ड्राइभरहरूलाई, काम गर्नेहरूलाई, सुपरभाइजरलाई म फोन गरिहाल्छु।
हाम्रो सिएसपीहरूले गर्नुहुन्छ नि फोनको मुताबिक।
त्यहाँबाट चाहिँ गाडी किन आएन, कहाँ छ भनेर चाहिँ म यसरी फोन चाहिँ गरिहाल्छु, डेली नै उनीहरूलाई फोन गर्छु। फेरि बिचमा बजारतिर म गाडी देखिनँ भने नि कहाँ छौ तिमीहरू, कहाँ काम गर्दैछौ हो त्यस्तो म उनीहरूसँग त्यो दिन चाहिँ बिहिबार, शुक्रबार, शनिबार चाहिँ म बिहिबार, शनिबार, मङ्गलबार चाहिँ म उनीहरूसँग चाहिँ यसरी फोन टु फोन चाहिँ म गरि नै बस्छु।
प्राय कुन दिनमा चाहिँ तपाईँहरूको गाडी यहाँ आउँछ?
मङ्गलबार, बिहिबार, शनिबार 3 दिन हो हप्ताको। र अहिले चाहिँ कन्टिन्यू गाडी चाहिँ आउँदैछ। हामीलाई अस्ति चाहिँ बिचमा चाहिँ त्यो गाडी नआउनुको कारण चाहिँ बिचमा काम गर्ने नि अलिकति प्रब्लमै भएको थियो हामीलाई।
यो कुरा चाहिँ हाम्रो मनमा लागेको कुरा पनि हो, किन साला पछि यस्तो हुन्छ नि त। यो कुरा चाहिँ मान्छेले टोकिदिन्छ, नानीहरूले टोकिदिन्छ, के हुन्छ नानीहरू हिँड्नु अब इन्सिक्योर छ सबैजना, यो बौलो कुकुर आयो भनेर भन्छ। तर आज चाहिँ मैले फ्याक्ट देखेको, एकजना बिचरा बुढी मान्छे 65-70 वर्ष पुगेको मान्छे, त्यही माथि प्यारालाइज, त्यही प्यारालाइज भएको खुट्टा र हातपट्टि टोकेर चोक्टा चोक्टा निकालेको छ।
जम्मा हाम्रो आज 35-35 जना
साथै अब एउटा हाम्रो बुहारी पनि छ, उसको पनि त्यसकै खुट्टामा टोकेर बिहान आज 5 बजी नै बिहान।
यो कुकुर चाहिँ कहाँबाट चाहिँ आएको रहेछ?
अब यो यहाँबाट आयो त्यहाँ भन्नु त भन्छ, अब चारैतिर वरिपरिको भ्यालीमा चाहिँ चितुवाको आतङ्कले बिजनबारीमा चाहिँ पुरै आएको छ कुकुरहरू नयाँ नयाँ भन्ने अब कुरा छ, हो या होइन, तर पनि त्यो कुकुर चाहिँ नयाँ हो, हामीले ब्यागबाट देख्दा चाहिँ त्यो नदेखेको कुकुरै हो। त्यसको लागि चाहिँ हामी कुनै पनि यसलाई चाहिँ अब डिपार्टमेन्टलाई चाहिँ हामी अब हात जोडेर पनि हामी भन्दैछ चाहन्छु, हामी त्यही अनुरोध गर्न चाहन्छु कि हाम्रो अब यो कुरा सुनिदिया जाओस्।
भेटनेरी डिपार्टमेन्टलाई के अनुरोध गर्नु चाहनुहुन्छ?
साथै अब धन्यवाद भाइलाई पनि, यो तपाईँ उहाँपट्टि लगिदिनुहोस् यो कुरा चाहिँ। यो आइरहेको भइरहेको यो कुकुरको आतङ्कलाई चाहिँ हामीले के गर्नुपर्ने त, हामी कहाँ गएर कुन जग्गामा गएर भन्नुपर्ने,
हिजो अस्तिसम्म त चितुवाको आतङ्क थियो र अहिले कुकुरको आतङ्क हामी सुन्दैछौँ।
के चाहिँ गर्नुपर्ने त आतङ्कले? गाउँ बस्तीतिर पनि त्यसै भन्छ। अब यहाँ हाम्रो बजारमा पनि त हामी अब सुरक्षित छैन रहेछौँ त। मर्निङ वाक जाने जानु छोड्यो, बिमारीहरूलाई तङ्ग्राउनुलाई हिँडाउनु मान्छे जानु छोडिसक्यो, पूजा गर्नु मान्छे पारी पिपलमा पानी चढाउनु जान्छ त्यो पनि जानु छोडिसक्यो। यसको लागि त डिपार्टमेन्टले केही न केही त गर्नुपर्ने थियो सायद अब, होइन? मैले कसैले त्यो एउटा अब मनमा कसैले त्यो उयो पुऱ्याउने मेरो चाहिँ यो उद्देश्यले चाहिँ मैले भनेको होइन,
होइन, यसमा मनमा तपाईँलाई ठेस पुऱ्याउने, केही दुःख पुऱ्याउने होइन, तर पनि एउटा जनतालाई सतर्क गर्ने तपाईँको यो अनुरोध हो मात्रै।
होइन, अनुरोध हो मेरो चाहिँ यो। यति नै भन्न चाहन्छु। अब है गरिदिनु भने अति उत्तम हुने थियो हाम्रो लागि।
हवस्।
यसरी पनि हामी यसरी बहिनी दिदीबहिनीहरूबाट चाहिँ आह्वान गर्न चाहन्छु।